निक्लेको ठोकिराखेको गोली।
कैदीबन्दीहरूलाई
एउटा बाह्र छ,
धादिङमा यतिखेर निकै संवेदनशील अवस्था बनिसकेको छ। कैदीबन्दीलाई गोली लागेर घाइते भइसकेका छन्।
कैदीबन्दीहरू घाइते भइसकेका छन्।
निकै बेर ढुङ्गामुढा प्रहार भइसकेपछि नेपाली सेनाले गोली चलाउन बाध्य भएको
गोली लागेको अवस्था हेर्न सकिन्छ।
एकछिन भित्र।
नियन्त्रण बाहिर सकिन्छ। गोली गरेको छ कारागारमा। दुई पक्ष भिडन्त, यताबाट ढुङ्गा मुढा, यताबाट गोली। कैदीबन्दीहरूले ढुङ्गा मुढा सिलिन्डर सहितको उताबाट प्रहार भएको छ भने यताबाट गोली प्रहार भएको छ।
भित्र घाइते भइसकेको छ कैदी।
घाइते भयो?
घाइते भइसकेको छ गोलीले।
कतिजना?
खोइ दुई तिनजना कतिजना घाइते भयो। उनीहरूलाई एमसीले अब भित्र घाइते भएका कैदीहरूलाई
देख्न सकिन्छ। रुखको फेदमा गोली लागेका घाइतेहरू छन्।
त्यसमा गोली लागेका एकजना घाइते हुनुभएको छ।
सायद उहाँहरूलाई फेरि पनि गोली ठोक्न आदेश नेपाली सेनाबाट।
एकजना घाइते,
नेपाली सेनाहरू भित्र छिरेको छ। अब भित्र
एकजना बा घाइते हुनुभएको छैन।
बुढो एउटा बुढो मान्छेलाई
ए बालाई गोली लागेको अवस्था छ।
गोली लागेर
गोली लागेको छ बा एकजनालाई,
अहिले हस्पिटल लानु पर्छ
गोली लागेको देख्न सकिन्छ।
गोली लागेको छ दुईजना
गोली लागेको छ,
दुईजनालाई गोली लागेर घाइते भइसकेको देख्न सकिन्छ तपाईँले।
बाहरूलाई। दुईजना बाहरूलाई गोली लागेको छ। यतिखेर दुईजना घाइते हुनुहुन्छ।
दुईजनालाई गोली लागेको छ,
एम्बुलेन्स आउँदैछ। एकदमै
कारागारको नजिक आइसकेको छ।
तनावग्रस्त यतिखेर एम्बुलेन्स आउँदैछ।
यो कारागार चाहिँ धादिङ अस्पताल नजिक रहेको छ र एम्बुलेन्स
दुईजनालाई घाइते भएछ, दुईजना चाहिँ यसलाई हस्पिटल लानु।
भित्र लिनका लागि
उद्धारको लागि एम्बुलेन्स आएको छ। गोली लागेको छ यतिखेर दुईजना।
दुईजना कैदी, दुईजना
दुईजना अगाडि सारेको बुढाबुढाहरूलाई चाहिँ तिनीहरूले पहिला अगाडि निकालेको क्या।
घाइते भएछ। ए खाल्टुम पऱ्यो यार,
बुढो पहिला
हो, त्यो दुईजना गोली चल्यो, दुईजना ढले, दुईजना बुढाहरू।
गोली लागेर दुईजना
छैन, हामी बाहिर माथि
दुईजनालाई गोली लागेर
ए यतापट्टि चौतारामा हामी।
सातौँ सीमाहरूमा कैदीबन्दी रहेको यस कारागारमा चाहिँ
देखा।
10 बजे समयदेखि आगलागी
ऊ एकजना बाबालाई
एकजना ल्याइसकेको छ यता,
आगजनी गरेका थिए। त्यतिखेर एम्बुलेन्स
उसलाई हस्पिटलमा रहेछ एकजना घाइते।
एम्बुलेन्समा
अब यता छिरिसकेको छ, भाग्ने टोली केटाहरू भागिरह्यो होला। स्थिति तनावग्रस्त छ धादिङमा, गोली टिपिरहनु भएको छ। ओ my God, Nepali सेनाले भागे भागे भागे। ए होइन, ए हाम्रो कर्मचारीहरू
कारागारभित्रका
एकजना बा घाइते,
घाइतेहरूलाई बाहिर निकाल्ने
कर्मचारीहरू भाग्दै हुनुहुन्छ।
अवस्था।
एकजना बालाई एम्बुलेन्समा हालेर लग्यो भने अर्को एकजना
ए अर्को आइरहेको छ,
घाइते।
घाइते आइरहेछ। घाइतेलाई यसरी एम्बुलेन्सको गोली लागेको घाइतेलाई अस्पताल लैजानको लागि
किरण,
र सेनाहरू फेरि तन्काएर अवस्थामा छन्।
एम्बुलेन्स तनावग्रस्त यतिखेर दुईजना कैदीबन्दीलाई गोली लागेको छ।
कुनै पनि कैदीबन्दीलाई बाहिर भाग्न नदिने उहाँहरूको।
जङ्गिरा है, ल है, हामी यहाँ यहाँ हटौँ त।
अगाडि जाऊ, भित्र गएर बस्छ भनिराख्नु भएको छ।
तपाईँहरू बच्चा यहाँ नबस्नु, नबस्नु, तिमीहरू अगाडि नबस है, अगाडि नबस है, अगाडि नबस है।
तर नबस फेरि
ए तपाईँहरू यो सुरक्षा नभएको चिज अगाडि नबस्नु तपाईँहरू। ल के यसरी लाख मात्रै बस्नु है, अगाडि नबस्नु है, यता अगाडि नबस्नु है तपाईँहरू।
नियन्त्रणमा पुरा माटोहरू ल्याएको छ।
सेफ त तपाईँ सेफ भएर बस्नु पऱ्यो नि त हुने चिजमा चाहिँ।
त्यसमा हामीहरू अहिले हामी
अर्को एकजना पनि,
दुईजना लगिसक्यो, अब अर्को एकजना, तिनजना रहेछ घाइते।
अर्को एकजना, तिनजना घाइते,
धादिङ कारागारमा अहिले तनावग्रस्त छ। अहिले नेपाली सेनाले साँचो लागिसकेको छ, ताला लक लागिसकेको छ, अहिले फोरेको ताला।
यसमा 1000
अर्को एकजना पनि, तिनजना घाइते, अर्को एकजना पनि लगाइदिइसकेको छ।
एकजना पनि घाइते, चारजना रहेछ घाइते।
घाइते कतिजना हो भन्ने यकिन गर्न सकिने अवस्था छैन अहिले। 20-25 फायर गोली चलेको
हो सलिन्डरको
त्यो टोपी पनि घाइते भयो।
अहिले घाइतेहरूलाई चाहिँ एम्बुलेन्स मार्फत हस्पिटल लगेको छ।
कति छ?
तनावग्रस्त छ धादिङ हस्पिटल।
तनावग्रस्त यतिखेर धादिङको स्थितिमा कारागार बाहिर कति घाइते भयो भन्ने थाहा छैन। यतिखेर
हामी यहाँ बाहिरबाट देखाइरहेका छौँ।
तनावको स्थितिका स्थिति छ। अर्को एकजनाले पनि घाइते भएको देखिन्छ। अर्को एकजना खुट्टामा लागेको छ। अर्को एकजना पनि देखिएको छ यतिखेर। अर्को दुईजना अझै छन्। कतिजना घाइते भयो भन्ने कुरो चाहिँ यकिन गर्ने स्थिति छैन अहिले।
तनावग्रस्त नेपाली सेनाको गोलीबाट कैदीबन्दीहरू घाइते भएका छन्। उहाँहरूलाई अहिले औषधि उपचारको लागि हस्पिटल लगेको छ। जबरजस्ती गेट तोडेर बाहिर निक्लिसकेपछि नेपाली सेनाले गोली हान्न बाध्य भएको हो। ग्यासको सिलिन्डरधरि बाहिर लिएर आएर आगो लगाउने प्रयास गरिरहेका थिए। अहिले ग्यास सिलिन्डरलाई कडा गरेको छ। फेरि अर्को
धादिङको स्थिति तनावग्रस्त यतिखेर घाइते उपचारको काम भइरहेको छ यतिखेर।
घाइते लिन लगिसकेको छ। अर्को रातो ए अहिले च्यानल गेट फोर्नेवाला खुट्टामा गोली लागेको छ उसको।
अर्को दुईजनालाई गाडीमा हाल्ने तयारी गर्दैछ त्यतिखेर।
यहीँ पऱ्यो खुट्टामा गोली
तनावग्रस्त अहिले नियन्त्रणमा आइपुगेको छ। ए ताला छ त, ए ताला
ताला ताला ताला ताला ताला ल्याइदिनु एउटा ताला भए ल्याइदिनु
ताला होइन, ताला चाबी ताला चाहियो।
के गर्ने होला भनेर सातजनालाई
यसमा गोली चलेको छ धादिङमा। कैदीबन्दीले भित्र आगो प्रहार गर्दै आगो बालेर ताला चाबी फोरेर बाहिर निक्लिने क्रममा तिन चारजना, चारजनाभन्दा बढी कैदीबन्दीहरू घाइते भएका छन्। कसैको खुट्टामा गोली, कसैको पेटमा गोली लागेको छ। उहाँहरूलाई अहिले धादिङ हस्पिटलमा लगिसकेको छ। अहिले ताला लाउने क्रमको लागि ताला लाउँदैछ। नेपाली सेनाले फेरि पुनः नियन्त्रणमा लिएको छ। थप सुरक्षाकर्मी पहिचान गरेको छ।